फोर थ्राइभ स्पोर्ट्सलाई फ्री किल दिएको भन्ने विषयमा माफिया निन्जा दाईले एक्सपोज गर्नुभएको छ भन्दै अहिले विभिन्न भिडियोहरू बिस्तारै सर्कुलेट भइरहेका छन्। माफिया निन्जा दाईले एकजना पाकिस्तानी अडियन्सलाई भिडियो प्लेब्याकमा गई यो ठाउँमा हामीलाई शङ्का छ भनेर केही शङ्कास्पद क्लिप आफ्नो स्ट्रिम मार्फत देखाइदिनु भएको थियो। सो कुरामा माफिया निन्जा दाईले हिन्दी ल्याङ्ग्वेजमा ती पाकिस्तानी अडियन्ससँग डिस्कस गरिरहेका थिए। त्यसपछि धेरै अडियन्सहरूले माफिया निन्जा दाईलाई सपोर्ट गर्नुभएको देखिएको छ। साथै यही विषयमा HK49ले पनि फोर थ्राइभ स्पोर्ट्सलाई किल दिएको कुरामा 100% स्योर रहेको आफ्नो धारणा राख्नुभएको छ भने अर्कोतर्फ CR7 दाईको अनुसार कसैलाई सिधा ब्लेम लगाउनुभन्दा सबै कुरा अफिसियलकै हातमा छोड्नुपर्छ र प्रमाण बिना कसैलाई दोष लगाउनु हुँदैन भनेर उहाँले आफ्नो अडियन्सहरूलाई सम्झाउनु भएको थियो। त्यस्तै यो विवादमा मिस्टर हेजु दाईले पनि आफ्नो ओपिनियन दिनुभएको छ, जुन कुरालाई तपाईँले अगाडि सुन्न सक्नुहुनेछ।
सेभेन इनी किल दिन सर्कल बाहिर गएको छ अरे। त्यो पनि मलाई अलिअलि सस लागिरहेको थियो है फेरि भन्नै पर्दा।
रोटेसन तलको वाला।
अँ, त्यो तलवाला त्यहाँ त्यो ठाउँमा आएको होरालाई हान्नु आएको के, त्यो एकदम सस लागिरहेको थियो मलाई। मलाई भन्नु त केही मन थिएन, तर तलबाट किन गएको मैले भन्थेँ त्यतिखेर, यो तलबाट गयो त मरिहाल्छ नि भनेर मैले भन्थेँ नि। हो, त्यो वाला पार्ट के, त्यो एकदम सस लागेको कुरा हो। हो त, यिनीहरू खोज्दै खोज्दै आइरहेको छ, हेर न।
त्यसै गरी फोर थ्राइभ स्पोर्ट्स PMGO south Asia फाइनलको च्याम्पियन बनेपछि स्टार एनोनिमसले आफ्नो स्ट्रिम मार्फत फन्नी डान्स देखाएका थिए, जसलाई धेरैले सेलिब्रेसन कन्टेन्टको रूपमा लिएका थिए भने मैले पर्सनली चाहिँ कता कता हाम्रो नेपाली अडियन्स र नेपाली टिमलाई हल्का रूपमा जिस्काएको जस्तो महसुस गरेँ। अब अर्को टपिकतर्फ लागौँ। टिटुके रुल्सले DRS gaming PMGOमा क्वालिफाई हुन नसकेको विषयमा आफ्नो प्रतिक्रिया दिँदै DRS गेमिङप्रति सहानुभूति र समर्थन व्यक्त गर्नुभएको छ। उहाँले DRS गेमिङको पर्फर्मेन्स र जर्नीलाई सम्मान गर्दै उनीहरूको दुःखलाई बुझ्ने किसिमको कुरा राख्नुभएको देखिन्छ। त्यसैले DRS गेमिङको सिचुएसनप्रति उहाँले कसरी दुःख र सपोर्ट व्यक्त गर्नुभएको छ भन्ने कुरा उहाँको भनाइलाई अगाडि हेरेर स्पष्ट रूपमा बुझ्न सक्नुहुनेछ।
DRS लागि एक लाइन त अब DRSलाई के भन्ने यार, वेल ट्राई भनौँ, किनकि धेरै राम्रो खेले।
एकदमै के भएको?
अब कम्पिटिसनै हाम्रो नेपाली टिम बिचमा भइदियो कि अब यति चारवटै नेपाली टिम आएको, अरूलाई कम्पिटिसन दिने भनेको, तर चारवटै नेपाली टिमको कम्पिटिसन परेर गाह्रो पऱ्यो क्या।
र
इनकेस अब ल थर्ड फोर्थमा फिफ्थमा अरू टिम पनि भएको भए ल हामीले सक्छ है भन्ने हुन्थ्यो।
त्यसै गरी DRS gaming PMGO main इभेन्टमा क्वालिफाई नभइसकेपछि धेरै अडियन्सहरूको क्वेसन रहेको छ कि अब DRS गेमिङको अर्को स्टेप के हुन्छ होला भनेर। अब DRS gaming PMNC फलदेखि लिएर PMGO जुन नेपाल कि बङ्गलादेशमा हुँदैछ उक्त टुर्नामेन्टहरूबाट क्वालिफाई गर्दै PMGC 2026मा पुग्नको लागि यो टिमले अवश्य ट्राई गर्नेछ। अब अर्को टपिकतर्फ लागौँ। थ्री रियल ब्रोजमा डेल्टा जोइन हुन लागेको विषयमा पछिल्लो समय धेरै चर्चा भइसकेको थियो। आखिर डेल्टा किन र कसरी थ्री रियल ब्रोजमा आउन लागेका हुन् भन्ने कुरामा 3RBGOले आफ्नो स्ट्रिम मार्फत आधिकारिक रूपमा एनाउन्समेन्ट दिएका छन्, जसले यो विषयलाई अझ स्पष्ट बनाएको देखिन्छ। यो अपडेटले धेरै अडियन्सहरूलाई अचम्मित बनाउन सक्छ। त्यसैले वास्तवमा कुरा के हो सो कुराबारे बुझ्नको लागि तपाईँले अगाडि स्क्रिनमा हेर्न सक्नुहुनेछ।
के हो भनौँ न त अरे, एसियन गेमको लागि हामी जाने भयो गाइजहरू, त्यति हो। जुन चाहिँ डब थियो नि होरा र हामीमा को जाने भनेर, स्लट चाहिँ हामीलाई पाएको छ। अब रोड म्याप राम्रै छ भनौँ, त्यस्तो गाह्रो नि छैन, टफ त टफ नै छ। अब के भन्नु, अब दुईवटा कन्ट्रीमा हुन्छ त्यस गेम चाहिँ। कति 14 to 15 जुलाईमा निस्किन्छौँ हामी जाँदै एसियन गेमको लागि। क्वालिफायर चाहिँ भियतनाममा हुन्छ, भियतनामबाट फाइनलको टप 8 चाहिँ जापानमा। त्यही हो,
छैन त्यहाँ।
प्लेयरहरू जाने यही नै हो। पहिलाको हामी चारजना अनि एउटा डेल्टा एडिसन गरेको छ एसियन गेमको लागि र एउटा कोच पनि एड गरेको छ, जुन कोच हो हामीले होराबाट लोन लिएको छ कोचलाई चाहिँ एसियन गेमको लागि भनेर।
डाउनलोड गर न।
एउटा सानो रिक्वेस्ट गरे, हामी 50K सब्सक्राइबको निकै नजिकै छौँ। एक सब्सक्राइब गरेर हामीलाई मोटिभेट गरिदिनु होला। अब अर्को टपिकतर्फ लागौँ। होरा स्पोर्ट्सलाई यो वर्ष पुरै ब्याडलकले घेरिएको जस्तो देखिएको छ। PMGO south Asia final सकिएको 24 घन्टा नबित्दै PMGO main event जुन इन्डोनेसियामा हुँदै गरेको टुर्नामेन्टमा होरा स्पोर्ट्सलाई ग्रुप एमा आफ्नो पुरानो राइभल अल्फा सेभेन स्पोर्ट्स र टिम फ्ल्याससँगै राखिएको छ भने फोर्थराइभ स्पोर्ट्स, अरोरा गेमिङ, PMGC 2022को च्याम्पियन S2G sports र साउथ अमेरिकाको मोस्ट डोमिनेट टिम फ्युरिया पनि यही ग्रुपमा रहेका छन्। यस ग्रुपलाई ग्रुप अफ डेथको नाम पनि दिएको छ, जहाँ कम्पिटिसन अत्यन्तै कठिन हुने देखिन्छ। त्यस्तै अर्को ग्रुप बीमा टिटुके स्पोर्ट्स, हत्यारा क्र्यू, गिक स्पोर्ट्स, लुप्स स्पोर्ट्स र उल्फ स्पोर्ट्स जस्ता स्ट्रङ टिमहरू रहेका छन्। अब सबैको एउटै प्रश्न यही हो कि हाम्रो नेपाली टिमहरूले यस्तो टफ ग्रुपमा कस्तो पर्फर्मेन्स दिनेछन्? तपाईँहरूलाई के लाग्छ? मुनि कमेन्ट्समा जस्ताको तस्तै भन्न सक्नुहुनेछ। त्यस्तै तपाईँहरू डेली गेमिङ युज गर्नुहुन्छ र कुनै भरपर्दो एसेसरिज खोज्दै हुनुहुन्छ भने जुपिटर नेपाल तपाईँको लागि बेस्ट रहनेछ। स्प्लिटर, गेमिङ हेडफोन, कुलर र धेरै अरू गेमिङ एसेसरिजहरू पाउन सक्नुहुनेछ र वेबसाइटमा चेक गरेर अर्डर गर्न सक्नुहुन्छ। र मेरो प्रोमो कोड RSNP26 use गर्नुहुन्छ भने डिस्काउन्ट पनि पक्कै पाउनुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। एएसएल जेन पहिले टिटुके स्पोर्ट्सबाट खेल्नुहुन्थ्यो, यो कुरा तपाईँहरूलाई बुझाइराख्न नपर्ला। धेरै समयपछि एएसएल जेनले टिटुके स्पोर्ट्सको जर्सी लगाउँदा हामी उहाँको टिटुके स्पोर्ट्सबाट जति पनि अचिभमेन्ट पाउनुभयो त्यो कुरालाई हामीले याद गर्ने मौका पाएका छौँ। अब अर्को टपिकतर्फ लागौँ। PMGO south Asia फाइनलमा प्राइज पुल डिस्ट्रिब्युसन अनुसार फोर्थराइभ स्पोर्ट्सले $9,000 जित्दै टप अर्निङ हासिल गरेको छ। त्यसपछि होरा स्पोर्ट्सले $5,500 प्राप्त गरेको छ भने टिटुके स्पोर्ट्सले $4,500 कमाएको छ। त्यस्तै DRS गेमिङले $3,000 र एएसएलले $2,000 जित्दै आफ्नो टुर्नामेन्ट जर्नी समाप्त गरेको छ। अब अर्को टपिकतर्फ लागौँ। मन्दीप कास्टको अनुसार उहाँ 2-3 महिनापछि नेपाल आउनुहुने जानकारी पब्लिक गर्नुभएको छ। साथै उहाँ नेपाल आइसकेपछि फेरि UAE नफर्कने कुरा पनि सेयर गर्नुभएको छ। अब अर्को टपिकतर्फ लागौँ। टिटुके स्पोर्ट्सको लागि एउटा सानो सुझाव दिन चाहन्छु। हामीले PMGO south Asia फाइनलमा पनि देख्यौँ कि टिटुके स्पोर्ट्सले धेरैजसो अवस्थामा इराङ्गल म्यापमा आफ्नो मोमेन्टम गुमाएको जस्तो देखिन्छ। खास गरी मिड गेम रोटेसन र पोजिसनिङमा केही कमजोरी देखिएको छ, जसले गर्दा क्रुसियल फाइट हराउनु परेको छ। त्यसैले इराङ्गलमा अझ स्ट्रङ स्ट्राटेजी, बेटर रोटेसन र प्यासेन्स बेस्ड गेम प्लेमा फोकस गर्नु जरुरी देखिन्छ। यसलाई सुधार गर्न सके टिटुके स्पोर्ट्स अझै कन्सिस्टेन्ट पर्फर्मेन्स दिँदै इन्टरनेसनल लेभलमा अझै राम्रो गर्न सक्छ। अब अर्को टपिकतर्फ लागौँ। तपाईँहरूले झापालिस दाईलाई चिन्नुहुन्छ होला। उहाँले आफ्नो लाइभ स्ट्रिम मार्फत CR7 होरो दाईको निकै प्रशंसा गर्नुभएको देखिन्छ। सो उहाँले CR7 होरो दाईको बारेमा के भन्नुभएको रहेछ, सो कुरा बुझ्न तपाईँले अगाडि सुन्न सक्नुहुनेछ।
नेपालमा हेर न भाइ, एउटा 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 भनेको हाम्रो CR7 हो, टिकटकबाट भनेको हाम्रो कुल बोय हो, नभए त्यो बाहेक अरू कसको केही छैन भाइ रोजीरोटी। कसले तँलाई हेर्दैन पनि भाइ, तैँले हँसाएर पनि मान्छेलाई हुँदैन भाइ, तैँले हँसाएर पनि मान्छेको दिलभित्र 10 वर्ष छापिनुपर्छ भाइ। तैँले केही चिज मान्छेले तँलाई सहयोग गर्नलाई कसले गर्दैन भाइ, कसले गर्दैन, त्यही हो।
अब अर्को टपिकतर्फ लागौँ। अर्डरले WBG छोडेर RSGमा जोइन गरेको भन्ने हल्ला अहिले स्पोर्ट्स कमिटीमा फैलिरहेको छ। रिपोर्ट अनुसार RSGले उनलाई पहिलो प्रायोरिटी फर्स्ट बिटमा राखेको बताइँदैछ, जसका कारण यो ट्रान्सफर लगभग कन्फर्म भएको जस्तो देखिन थालेको छ। तर हालसम्म अफिसियल एनाउन्समेन्ट भने आएको छैन। त्यसैले यो विषयलाई पूर्ण कन्फर्मेसन नभएसम्म रुमर्सकै रूपमा हेरिएको छ।
ल आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त।
आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing.